आज चाहिँ हामीले बुधबार पछिको बिहीबार जन्मेका मानिसहरूको भाग्यको बारेमा चर्चा गर्दैछु मैले। यदि कोही पनि व्यक्ति बिहीबारको जन्मेको छ भने बिहीबारमा जन्मने व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ? यसमा चाहिँ बिहीबार जन्मेका मानिसहरूमा देवगुरु बृहस्पति भगवान विष्णुको कृपा विशेष गरेर रहन्छ। यस्ता व्यक्तिहरू हरेक कुरामा निपुण र चलाख र चतुर र बुद्धिजीवी पनि हुने गर्छन्। बिहीबार जन्मेका व्यक्तिहरू निकै मेघभाषी, शान्त र निकै समझदार हुने गर्दछन् र तपाईँ कुनै पनि मानिसहरूसँग निकै इज्जत गर्ने खाले बिहीबार जन्मेका मानिसहरू अर्को कदर गर्ने खाले, यस्ता व्यक्तिले आफू झुक्न जानेको व्यक्ति, यस्ता मानिसहरूका लागि आदर्श पनि हुने गर्छन्। र तपाईँ सफा एउटा जो बिहीबार जन्मेको व्यक्ति हो, सफा विचारधारा भएको व्यक्ति, विचारधाराका मालिकहरू हुने गर्दछन्, आफ्नो प्रतिनिधि गुणहरू। त्यसकारणले जुन क्षेत्रमा काम गर्ने उसलाई चाहिँ उच्च पद, प्रतिष्ठा, मान सम्मान, इज्जत हासिल गर्ने खाले हुन्छन् बिहीबार जन्मेका मानिसहरू। यिनीहरूलाई निकै मेहनत गर्न रुचाउँछन् र आफ्ना सामानहरू पनि आफूले कुन ठाउँमा होस् भन्ने यिनीहरूको विचारधारा जुन छ, जहाँ राखेको त्यहीँ होस् भन्ने कुराहरू हुन्छ। र अर्को कुरामा यिनीहरू मेहनतका साथसाथै यिनीहरूले स्वतन्त्रलाई मन पराउने कारणले गर्दाखेरि बन्धनमा बस्न नचाहने खाले हुन् बिहीबारमा जन्मेका मानिसहरू। तपाईँको धेरै साथीहरू हुने गर्छन्, साँचो मित्र कम हुने गर्दछन् र एकदमै स्ट्रेट फरवर्ड विशेष गरेर बिहीबार जन्मेका मानिसहरू हुन्छन्, सुन्दरताका प्रिय हुन्छन्। बिहीबार जन्मेका व्यक्तिहरू आकर्षण, अटेन्सन प्रिय भएका कारणले धेरैजसो यिनीहरू प्रेम विवाह पनि गर्ने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। यिनीहरूको वैवाहिक जीवन पनि सुखमय रहन्छ। स्वास्थ्यको दृष्टिकोणले बिहीबार जन्मेका मानिसहरू धेरैजसो सानोतिनो रोगले शिकार भइरहेका हुन्छन् भने ज्वरो, टाइफाइड, पेटको दुखाइ अथवा टाउको आदि बिहीबार जन्मेका व्यक्तिहरूमा धेरै पैसा कमाउने गर्छन् र मन खोलेर खर्च पनि गर्ने गर्दछन् र यी विभिन्न कारणहरू देखिन्छन्। र बिहीबार जन्मेका मानिसहरू जे जस्तो भए पनि यिनीहरू पुरुष विद्वान, पराक्रमी र यिनीहरू जीवनमा उतार चढाव समस्याहरू त भोगि नै रहेका हुन्छन् र यिनीहरू साहसी, आँट, बल, पराक्रम यिनीहरूसँग सङ्गत गर्नेहरू खुसी हुन्छन्। र बिहीबार जन्मेका मानिसहरूको लगभग 7, 12, 13 अनि 26 र 30 वर्षमा सङ्कट पर्ने गर्छ। स्त्री जुन बिहीबार जन्मेको स्त्रीहरू हुनुहुन्छ उहाँहरूको लागि कुरा गर्ने हो भने यस्ता महिलाहरू उच्च शिक्षा हासिल गर्ने र सर्वगुणी परोपकारी 32 गुणबाट युक्त हुन्छन् भनेर शास्त्रमा बताइएको छ। यस्ता व्यक्तिहरू निकै समझदार, इज्जत गर्ने खाले र आदर्श पनि हुने गर्दछन्। आफ्ना विचारका मालिकका धनी हुने गर्छन्। यिनीहरूको प्रत्येक प्रतिनिधि गर्ने गुणहरू र उच्च पद प्रतिष्ठाको योगहरू हुन्छ। आफूले भनेको ठाउँमा जे चिज छ त्यही होस् भन्ने कुराहरू हुन्छ। यिनीहरूले झ्याप्प अरूलाई विश्वास चाहिँ गर्दैनन्। यिनीहरू हरेक चिजहरूमा राम्रो प्रतिफल देखिन्छ। त्यसकारणले गर्दाखेरि बिहीबार जन्मेका व्यक्तिहरू सर्कटमा भन्नुपर्दा निकै विद्वान र चलाक चतुर हुने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला।